बढी से बढी अरू मार्केटहरूमा पनि हामीले आँखा डुलाउनु पर्यो।
ए
जस्तो बङ्गलादेशमा पनि ठुलो मार्केट छ नि, एकदम ठुलो मार्केट छ, त्यसमा पनि कृषि वस्तुहरूको प्रचुर मात्रामा सम्भावना देखिन्छ, हामीले गरेको अध्ययनमा पनि देखिन्छ। उदाहरणको लागि त्यहाँ अलैँचीमा ठुलो माग छ, हामी अलैँची निकै निर्यात गर्छौँ नि,
जबकि हाम्रो पूर्वी नेपालमै बढी हुन्छ होइन, त्यहाँबाट अब डिस्टेन्स पनि कम छ नि बङ्गलादेश।
हुँदैन, ठिक छ हो। अब अलैँचीको कुरा गर्ने हो भने अलैँची हाम्रो प्रायः 99% भारतमा निर्यात हुने हो, त भारतबाट पनि त्यहाँ अलिकति खपत हुन्छ, धेरै मात्रा चाहिँ मिडल इस्ट, कति पाकिस्तान जान्छ युएई हुँदै, दुबई र मिडल इस्टमा नि खपत हुन्छ।
ए
चाहे मुसलमानहरू बस्नु हुनुहुन्छ र बिरयानी खानुहुन्छ नि, उहाँहरूले त्यो अलैँची प्रयोग गर्ने हो।
ए
बङ्गलादेशमा नि माग छ, तर बङ्गलादेशमा भन्सार निकै उच्च छ होइन, कहिलेकाहीँ भन्सार दर 10 हुनसक्छ, तर अरू अरू विभिन्न नाममा चाहिँ त्यो 50% पुगिन्छ कतिपय वस्तुमा।
ए हामीले दाल निर्यात गर्थ्यौँ नि अलि बङ्गलादेशमा, त्यो कस्तो स्थिति छ अहिले? बङ्गलादेशको व्यापारसँगको व्यापार चाहिँ कस्तो देखिन्छ?
बङ्गलादेशसँगको व्यापारमा अहिले हामी पहिला अलिकति सरप्लसमा थियो, अहिले घाटामा छौँ है।
ए
मुख्य वस्तु पहिला पनि दाल थियो, अहिले पनि दालै छ, अलिकति दालै हो। अब त्यो दालसँगै अरू वस्तु पनि जुन हामीले निर्यात गर्न सक्नुपर्ने हो नि, जस्तो अलैँची छ, केही तरकारीहरू छ, त्यो गर्न सकेको छैनौँ। एउटा चाहिँ भन्सारमा बङ्गलादेशमा उच्च भन्सार दर भएर हो, जसको लागि चाहिँ हामीले उनीहरूसित केही सम्झौता गर्नुपर्छ। हामी नेगोसिएसन्स पनि गरिरहेका छौँ, वार्ता, तर केही पाउनलाई केही गुमाउनु पर्यो। उसले पनि मेरो जुसमा वा मेरो चिप्समा पनि घटाइदियो भन्छ नि, त्यसमा त घटाउन सक्नु पर्यो नि। त्यसको लागि चाहिँ हामी अनेक कुरामा राष्ट्रिय सहमति भन्छौँ नि, राष्ट्रिय पोलिटिक्समा, यसमा चाहिँ राष्ट्रिय सहमति चाहिएको छ।
व्यापारमा चाहियो हामी,
कस्तो भनेदेखि कुनै पनि उत्पादकले मेरो वस्तु उत्पादन गरिरहेको छ, यसमा भन्सार घटाउ भन्दैन, यहाँ कहीँ पनि भन्दैन नि, न ट्रम्पको मुलुकमा भन्छ, यहाँ भन्छ। तर सबैलाई रिझाउन सकिन्न, तर निश्चित अवधिमा चाहिँ यस्ता वस्तुहरूमा चाहिँ अब हामी धेरै उत्पादन गर्न सक्ने होइन, बङ्गलादेशलाई पनि केही दिनुपर्छ भनेर केही वस्तुमा घटाउने केही अफर दिनु पर्यो, ताकि उसले पनि हामीलाई दियोस्। जस्तो अलैँची भुटानमा पनि उत्पादन हुन्छ के हदसम्म, भारतको सिक्किममा पनि हुन्छ। भुटानको चाहिँ जिरो ड्युटीमा जान्छ कहाँ? बङ्गलादेश, किनकि भुटान र बङ्गलादेश बिच एउटा द्विपक्षीय व्यापार सम्झौता भएको छ।
हाम्रो छैन
छैन, हामीले गर्न खोजिरहेका छौँ, तर बुझ्दाखेरि हलो कहाँ अड्केको छ भन्दाखेरि उसले पनि केही माग राखेको छ, उसको त ठुलो इन्डस्ट्रियल क्यापेसिटी छ। अनि हामीलाई डर छ कि रेभिन्यू जाने एकातिर, अर्कोतिर चाहिँ हाम्रो उद्योगीलाई पनि गाह्रो होला, र एक प्रकारको कन्फिडेन्स पनि छैन कि अब निर्यात हामी घटिरहेको छ, अब निर्यात यदि बढ्छ भने ग्यारेन्टी त कसले दिनु होइन, त्यो त पछि थाहा हुन्छ।
र हाम्रो
अनि त्यसपछि रेभिन्यू पनि जाने, कि उद्योगीलाई पनि गाह्रो हुने भनेर हामीले पनि अलिकति फुट ड्र्याग गराए जस्ता छौँ।
ए
त्यसबाहेक चाहिँ अब जुन ट्रान्जिट चाहियो बङ्गलादेश पुग्नको लागि भारतबाटै ट्रान्जिट चाहियो, त्यो ट्रान्जिटमा पनि अब जति सहज हुनुपर्ने हो त्यति छैन होइन, त्यो पनि सुधार हुनै पर्यो। तर अहिले मुख्य ब्यारियर चाहिँ ट्रान्जिट त छँदैछ, त्योभन्दा पनि जुन भन्सारमा उसको उच्च दर हो
अब यसलाई प्राथमिकतामा राखेर नेगोसिएसन गर्नु पर्यो होइन, मूल कुरा होइन हामीले।
गर्नु पर्यो। र वास्तवमा यो इकोनोमिक डिप्लोमेसी भनेर धेरै सुनिन्छ नि कुरो, यो डिप्लोमेसी हो कि चिप्लोमेसी जस्तो पनि लाग्ने हुन्छ नि। उदाहरणको लागि चाहिँ बङ्गलादेशलाई कन्सटेन्टली हामीले इङ्गेज गरिरहनु पर्यो, छलफल गरिरहनु पर्यो। जस्तो अहिले बिमस्टेक जुन एउटा क्षेत्रीय सङ्गठन छ, त्यहाँ बङ्गलादेश पनि सदस्य हो, हामी छौँ, भारत, थाइल्यान्ड, म्यानमार, श्रीलङ्का छ, त्यसमा हाम्रो प्रधानमन्त्रीज्यू पनि जानुभयो। त्यहाँ चाहिँ जस्तो भारतका प्रधानमन्त्रीसित पनि कुरा गरेर पायौँ हामीले, म्यानमारकोसित, श्रीलङ्काकोसित।
भुटान।
अब उहाँको ट्विटर हेर्दाखेरि चाहिँ सबैको कुरा देखेँ मैले 2 दिन अगाडिसम्म है, त्यसपछि भएको छ है मलाई थाहा छैन, 2-3 दिन त्यहाँ चाहिँ बङ्गलादेशसित कुरा गरेको चाहिँ ट्विटमा आएन।
ए
र सरकारी मिडिया पनि हेरेँ मैले, प्राइभेट सेक्टर मिडिया पनि हेर्दा मैले मेरो बुताले भ्याएसम्म एकजना व्यक्तिले हेर्दाखेरि चाहिँ मैले त्यहाँ मोहम्मद युनुस, उहाँको डिफ्याक्टो प्राइम मिनिस्टरै हुन् बङ्गलादेशको, उहाँसित कुरा गरेको त्यो समाचार आएन नि।
जबकि हामीले बङ्गलादेशलाई प्राथमिकतामा राख्नुपर्ने देश हो नि।
प्राथमिकता दिनुपर्ने, अनि के कुरा गर्ने भन्दा यस्तै बेला इङ्गेज गर्ने, ऊ पनि वास्तवमा एक प्रकारले भारतसितको सम्बन्धमा चिसिएको छ होइन, विभिन्नसित उसले सम्बन्धलाई थप विस्तार र प्रगाढ गर्दैछ, र उहाँसित कुरा गर्नु भन्ने बित्तिकै अरू मुलुकलाई चिडाउँदा होइन नि।
हो, र हामीले त्यहाँ बिजुली पनि सप्लाई गर्न सिम्बोलिक हिसाबले सुरु गरेका छौँ बङ्गलादेशलाई। र भारत र चिनपछि सबभन्दा नजिकको देश भने त बङ्गलादेश हो नि त।
सुरु गरे छ। र उद्देश्य त हाम्रो सन् 1976मा बङ्गलादेश स्वतन्त्र भएको 5 वर्षकै भित्र चाहिँ हामीले किन ट्रान्जिट ट्रिटी उसित साइन गऱ्यौँ, यद्यपि त्यसको हामीले अपरेसनलाइज गर्न सकेका छैनौँ, किन भन्दाखेरि त एउटा भिजन त हो नि, कि कुनै दिन आयो भने चाहिँ क्याराप च्याराप पाऱ्यो, जुन क्याराप च्याराप त ट्रान्जिटमा भइ नै रहेको छ, त्यसैले बङ्गलादेशसित त्यो बेला साइन गरे हो नि त। त्यसैले अहिले भनेको यदि वार्ता भएको मैले थाहा नभएको भयो भने राम्रो चिज हो, तर इङ्गेज गरिरह्यो भने अनि पछि नेगोसिएसन गर्दाखेरि पनि केही सहयोग पुर्ला कि भनेर पनि एउटा लख काट्न सकिन्छ नि, प्रायोरिटी दिनु पऱ्यो कि उसलाई। र वास्तवमा बङ्गलादेश भन्ने मुलुक चाहिँ निकै आर्थिक वृद्धि हुने नै वाला छ उसको, त्यहाँ ठुलो मार्केट छ, हामीले पनि ध्यान दिनुपर्छ भनेर चाइनिज स्कलरहरूले पनि भनेको कुरा सुनिन्छ, पढिन्छ। उहाँहरूले चाइनिज जिउहरूले त पैसा त चिन्नु भएको छ नि। अरूले त्यसरी we should look at Bangladesh carefully, seriously. एउटा मार्केट छ भने अरूले हेरिरहेको अवस्थामा हामी त्यत्रो नजिकको देउतालाई हेला जस्तो चाहिँ गर्नु भएन।